मैले सुरु गरेँ है, खै आउँदै आउँदैन। लास्ट टाइम हामीले यो हिसाबसम्म गरेका थियौँ है। अब यो खालको प्रब्लम सल्भ गरौँ। यहाँ के भनेको छ भन्दाखेरि
सर साउन्ड अलि ठुलो गर्नु न।
आयो?
आयो आयो सर।
यहाँ नै ठुलो आयो फेरि। ल यो खालको प्रब्लम आज हेर्छौँ है, ठिक छ। यसमा चाहिँ के छ त, स्विच यहाँनिर कनेक्टेड छ, टी इक्वल टु जिरोमा स्विच यहाँ क्लोज गर्नु भनेको छ, यहाँ इन्डक्टर छ। अब यो कन्डिसनमा चाहिँ हामीले के गर्नु पऱ्यो त, इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट र भोल्टेजको भ्यालु निकाल्नु पऱ्यो क्या है, ठिक छ नि। अब यसलाई गर्ने तरिका दुई तरिका छन्। एउटा भनेको स्विच क्लोज गरिसके पछाडिको नेटवर्क बनाउने अनि सबै मेसहरूमा चाहिँ करेन्ट लगाइदिने, त्यसपछि करेन्टहरूलाई चाहिँ एक अर्कासँग कन्भर्ट गर्दै सल्भ गर्ने एउटा तरिका भयो, ठिक छ। त्यो तरिका अलिकति लामो खालको हुन्छ, त्यही भएर चाहिँ हामीले चाहिँ यसमा चाहिँ एउटा मात्रै इन्डक्टर छ होइन, एउटा मात्रै इन्डक्टर छ भनिसकेपछि एउटा मात्रै इनर्जी स्टोरिङ एलिमेन्ट भयो यो। यस्तो केसमा चाहिँ हामीले यसको अक्रोसमा थेभेनिन थ्योरम लगाउन सक्छौँ क्या है। थेभेनिन थ्योरम युज गरेर सल्भ गर्दाखेरि अलिक लेस कम्प्लेक्स हुन आउँछ यो प्रब्लम, ठिक छ। अब यो स्टेटमेन्ट हेरौँ, the network containing an energy storing element in only one branch, एउटा मात्रै ब्रान्चमा एउटा मात्रै इनर्जी स्टोरिङ एलिमेन्ट छ भने त्यसलाई हामीले के गर्न सक्छौँ त, थेभेनिन इक्विभ्यालेन्ट सर्किटले यसको अक्रोसमा यसलाई रिप्लेस गर्न सक्छौँ है, ठिक छ। अब मल्टिपल भएको चाहिँ अहिलेसम्म सोधिएको छैन है, त्यो आउँदैन आउँदैन त्यो। यो भयो है, थेभेनिन इक्विभ्यालेन्टबाट रिप्लेस गरिदिने। अब यसलाई थेभेनिन इक्विभ्यालेन्टले रिप्लेस गर्दाखेरि हामीले के गर्छौँ, जहिले पनि जसको अक्रोसमा चाहिँ हामीले थेभेनिन सर्किट लाउनु पर्ने हो त्यसलाई चाहिँ हामीले ओपन सर्किट गर्छौँ है। ओपन सर्किट गरेर यहाँबाट ओपन सर्किट गर्दाखेरि यो टर्मिनलमा अपियर हुने भोल्टेज भनेको के भयो त, थेभेनिन भोल्टेज। त्यस पछाडि यहाँबाट हेर्दाखेरि देखिने यो नेटवर्कको रेजिस्टेन्स भनेको थेभेनिन रेजिस्टेन्स भनेपछि थेभेनिन रेजिस्टेन्स र भोल्टेजलाई सिरिजमा राखेर अनि सिरिजमा चाहिँ यसलाई जोडेर जुन नेटवर्क बनाएका हुन्छौँ त्यो भनेको हाम्रो के भयो त, थेभेनिन इक्विभ्यालेन्ट नेटवर्क भयो है। जहिले पनि हामीले स्विचको पोजिसन चेन्ज गरिसके पछाडि मात्र के लाउँछौँ त, थेभेनिन इक्विभ्यालेन्ट लगाउन सक्छौँ है त। किनकि हामीले जहिले पनि स्विचको पोजिसन चेन्ज गरेपछि मात्रै एनालाइसिस गर्नुपर्ने हो। त्यही भएर चाहिँ यहाँ के भनेको छ त, the network containing an energy storing element in only one branch can be replaced by Thevenin equivalent across it for t greater than 0। यो कुरो बुझौँ है। अब यसलाई चाहिँ हामीले थेभेनिन इक्विभ्यालेन्टले रिप्लेस गर्दाखेरि कस्तो खालको बन्ने भयो त, यो इन्डक्टरको अक्रोसमा यसको लागि थेभेनिन सर्किट बनायो भनेदेखि चाहिँ यस्तो खालको बन्ने भयो। अब आरटिएच भनेको थेभेनिन रेजिस्टेन्स, भिटिएच भनेको थेभेनिन भोल्टेज है। अब एल भनेको चाहिँ हाम्रो के हो, जसको थ्रु चाहिँ हामीले के निकाल्नु परेछ, भोल्टेज र करेन्ट निकाल्नु परेछ है त। अब यो एक्जिस्टिङ नेटवर्कबाट चाहिँ हामीले भिटिएच र आरटिएचको भ्यालु निकालौँ। अब भिटिएच निकालौँ। भिटिएच निकाल्नलाई के गर्छौँ त, जहिले पनि अब टी ग्रेटर देन 0 भनेको छौँ है, भनेपछि भिटिएच निकाल्नलाई यसलाई चाहिँ निकालिदिने, यो एलिमेन्टलाई रिमुभ गरिदिने भनेपछि ओपन सर्किट भयो। त्यस पछाडि टी ग्रेटर देन जिरोमा गर्नको लागि चाहिँ यो स्विचलाई क्लोज गरिदिने भनेपछि हाम्रो नेटवर्कको कन्फिगुरेसन कस्तो बन्ने भयो त, यस्तो खालको बन्ने भयो है, ठिक छ। यो बन्यो। अब त्यस पछाडि चाहिँ भिटिएच निकाल्नु पऱ्यो। भिटिएच निकाल्नलाई के गर्ने, सिम्पल पहिलाकै सर्किट एनालाइसिसको मेथडबाट जाउँ है। भनेको यहाँ चाहिँ कतिवटा यो भिटिएच निकाल्नुको लागि जुन बनेको यो सर्किट छ, यो नेटवर्क छ, यो नेटवर्कमा चाहिँ हामीले दुईवटा कम्प्लिट मेसहरू छन् है, कम्प्लिट लुपहरू छन्। भनेपछि चाहिँ यहाँ दुईवटा मेस करेन्ट असाइन गरौँ। अब मेस करेन्ट असाइन गरेपछि यसको चाहिँ पालो पालो केभिएल इक्वेसन लेखौँ है त। यो यहाँसम्म गरेको बुझिन्छ है। यो पनि सर्ट सर्किट, यहाँ चाहिँ यो स्विच क्लोज गरेको भनेको टी ग्रेटर देन जिरोको लागि क्लोज गरेको। अब यहाँ दुईवटा मेस असाइन गऱ्यौँ, यो मेसको करेन्ट I1, यो मेसको करेन्ट I2 भनेर भनौँ। त्यसपछि यसमा केभिएल इक्वेसन लेखौँ डिफ्रेन्ट मेसेसको लागि। अब मैले डाइरेक्टली फर्स्ट हाम्रो यो कोर्सको फर्स्ट च्याप्टरमा सिकाएको टेक्निकहरू डाइरेक्टली युज गरिदिन्छु मैले। यसलाई यो दुईवटा हामीसँग कतिवटा लुप छन्, दुईवटा कम्प्लिट लुप छन् भनेपछि हाम्रो कस्तो खालको बन्ने भयो इक्वेसनलाई डाइरेक्टली म्याट्रिक्स फर्ममा लेख्दाखेरि अगमेन्टेड म्याट्रिक्स कतिको बन्ने भयो? 2 बाई 2को बन्ने भयो। अनि करेन्ट म्याट्रिक्स 2 बाई 1को, भोल्टेज म्याट्रिक्स 2 बाई 1को बन्ने भयो है। ल यहाँ हेरौँ, यो अगमेन्टेड म्याट्रिक्स है। अब 1 1 यो I1 I2 भयो। अनि अब यहाँ हेरौँ, यतिले चाहिँ के दिन्छ त? यो माथिको पार्टले चाहिँ मेस वानको कम्पोनेन्टहरू दिन्छ नि होइन। अब 12 भनेको के हो त? यसले चाहिँ के दिन्छ त? मेस वानको सेल्फ रेजिस्ट्यान्स। मेस वानमा सेल्फ रेजिस्टेन्स कति छ? मेस वानमा कनेक्टेड रेजिस्टेन्स भनेको 7 र 5 जोड्दा कति भयो? 12 भयो है मेस वानको रेजिस्टेन्स। अब यसले के दिन्छ त? मेस वान र मेस टूको म्युचुअल रेजिस्टेन्स दिन्छ है। त्यो भनेको चाहिँ म्युचुअल रेजिस्टेन्स मेस वान र मेस टूको म्युचुअल ब्रान्च भनेको यो ब्रान्च हो। अब यसमा गर्दाखेरि करेन्ट यता यसको मेस टूमा करेन्ट, मेस वानमा करेन्ट यतापट्टि गएको छ, मेस टूमा करेन्ट यतापट्टि गएको छ भनेपछि यहाँ के गर्नु पऱ्यो? हामीले माइनस लेख्नु पऱ्यो, ठिक छ। त्यस्तै गरी अब यो एलिमेन्ट भनेको के हो त? मेस यो चाहिँ 2 1 जस्तो देखियो नि यसमा होइन, यो म्याट्रिक्समा भनेपछि 2 1 भनेको मेस टू र वानको म्युचुअल ब्रान्च भनेको यही भइहाल्यो, साइन पनि सेम हुने भयो। अनि यो एलिमेन्ट भनेको चाहिँ के हो त? मेस टूको सेल्फ रेजिस्टेन्स भनेपछि मेस टूको पेरिमिटरमा कनेक्टेड रेजिस्टेन्सहरूको समेसन, यो भनेको 7 + 3 + 10 गरेको 20 भयो, ठिक छ। अब मेस टूमा कुनै सोर्स छ छैन भनेपछि 0 भयो, मेस वानमा सोर्स 100 छ। यसरी अबदेखि चाहिँ डाइरेक्टली लेख्ने है, यस्तो सानो सानो प्रब्लम आयो भने डाइरेक्टली चाहिँ यो इक्वेसन लेखिदिने। ल यसलाई स्क्रिनसट गरौँ। अहिले हामी भिटिएस निकाल्न गइरहेका छौँ है। ल अब यहाँबाट चाहिँ इक्वेसन डाइरेक्टली अब म्याट्रिक्स इक्वेसन बनाएर डाइरेक्टली क्यालकुलेटरबाट सल्भ गरिदिने यसलाई। यसको इन्भर्स लियो भने के आउँछ? I1 र I2को भ्यालु आउँछ। इन्भर्स यतापट्टिको म्याट्रिक्स मल्टिप्लाई गऱ्यो भने है, सिधै इक्वेसन लेख्ने अनि त्यसपछि यसमा इन्भर्स म्याट्रिक्सले मल्टिप्लाई गरेपछि I1 र I2को भ्यालु आउँछ, क्यालकुलेटरबाट सिधै गरिहाल्ने त्यो। पछि इक्जाममा पनि यसरी यदि यो स्टेपमा अड्केर बस्ने होइन है, यहाँसम्म पुग्ने गरी बस्नु पऱ्यो, डाइरेक्टली पुग्न सक्ने गरी। ल स्क्रिनसट भयो होला है। भनेपछि दुईवटालाई सल्भ गर्दा के आउने भयो? I1 र I2को भ्यालु यति आयो, यति आयो है। अब तिमीले पनि ट्राई गर्ने कति आउँछ, मैले गर्दा यति आयो। अब के गर्नु पऱ्यो त? हामीलाई खासमा चाहिएको भिटिएच हो नि होइन, भिटिएच चाहियो हो भनेपछि भिटिएच भनेको के हो त? अब यो पोइन्टदेखि यसरी जाँदाखेरि यो पाथको जाँदाखेरि चाहिँ के हुने भयो त? भनेको दुईवटा रेजिस्ट्यान्स अक्रोसको भोल्टेज ड्रप हामीले निकाल्न सक्यो भने त्यो भनेको भिटिएच आउँछ नि होइन। हो एकचोटि यहाँ हेरौँ। अब यो ब्रान्चमा फ्लो हुने करेन्ट भनेको यो मेसमा फ्लो हुने करेन्ट, यो मेसमा फ्लो हुने करेन्ट हामीले निकालेछौँ I1, I1को भ्यालु 10.47 छ भनेपछि यो डिरेक्सनमा फ्लो भयो भनेपछि यसको एक्चुअल पोलारिटी के हुन्छ? यता प्लस यता माइनस हुन्छ है। करेन्ट जहाँबाट इन्ट्री गरेको छ त्यहाँ प्लस, जहाँबाट लिभ गरेको छ त्यहाँ माइनस हुन्छ सर्किट एलिमेन्टमा। त्यस्तै गरी यो मेसमा नि फ्लो हुने करेन्ट भनेको के हो त? 3.67, यहाँ फ्लो हुने 3.67, यहाँ फ्लो हुने 3.67 भनेको यो एउटै मेस हो नि होइन। यहाँ त ओपन सर्किट छ भनेपछि करेन्ट फ्लो नहुने भयो भनेपछि के हुने भयो त? यहाँ करेन्ट यहाँबाट इन्ट्री गरेको छ, यता प्लस यता माइनस हुने भयो, यहाँबाट एक्जिट गरेको छ। अनि फेरि यहाँ दुईवटा समेसन भएर यसरी गएको छ है। भनेपछि हामीले भिटिएस निकाल्नलाई के गर्नु पऱ्यो? दुईवटा रेजिस्ट्यान्सको भोल्टेज ड्रप निकाल्न सक्यो भने भिटिएच आउने भयो। त्यहाँबाट डाइरेक्टली हेरौँ भिटिएच भनेको के हो त? यसरी जाँदाखेरि हामीले कहाँ गएको छौँ? भोल्टेज राइटतिर गएको छौँ भनेपछि प्लस 5 इन्टु यो आयो करेन्ट। त्यस पछाडि अब यहाँनिर अर्को एलिमेन्ट छ, माइनसदेखि प्लसतिर गएको छ भने भोल्टेज राइटतिर गयो, एड गऱ्यौँ हामीले के भयो यहाँ 3 इन्टु यति आयो। यसलाई यसको कम्बाइन भ्यालु चाहिँ यहाँ आउँछ है। अब हाम्रो भिटिएच आयो, ठिक छ। इन्डक्टरको अक्रोसको थेभेनिन भोल्टेज आयो है टी ग्रेटर देन जिरोमा। अब थेभेनिन रेजिस्टेन्स निकाल्नु पऱ्यो। अघिको जुन सर्किट सिङ्गल लुपवाला सर्किटलाई हामीले फुलफिल गर्नको लागि अब आरटिएच निकालौँ। आरटिएच निकाल्न के गर्ने त? यसलाई यो लोड टर्मिनललाई ओपन राखिन्छ हामीले, त्यस पछाडि यो भोल्टेज सोर्स छ भने सर्ट गर्ने, करेन्ट सोर्स छ भने ओपन गर्ने हो नि होइन। त्यही गरेको छ यहीँ। ल यहाँ हेरौँ, आरटिएच लगायो ओपन सर्किट। अब क्लोज, यो आरटिएच पनि जहिले पनि टी ग्रेटर देन जिरोको कन्डिसनमा निकाल्ने है। हामीले जहिले पनि स्विचको पोजिसन चेन्ज गरिसके पछाडि एनालाइसिस गर्ने हो नि त। त्यही भएर आरटिएच भिटिएच निकाल्दा जहिले पनि स्विचको पोजिसन चेन्ज भइसके पछाडि निकाल्ने, यो टाइम इन्स्ट्यान्टको लागि टी ग्रेटर देन जिरोको लागि। अब टी ग्रेटर देन जिरोमा यो क्लोज नै हुन्छ। अब यो डिफ्रेन्ट पोइन्टहरू आयो होइन, भोल्टेजलाई सोर्सलाई सर्ट गर्यो हामीले यहाँ। अब यहाँ चाहिँ यसको यहाँबाट हेर्दाखेरिको रेजिस्टेन्स निकाल्नु पऱ्यो। त्यसलाई अलिकति सर्किटलाई सिम्प्लिफाई गर्नलाई मैले यो हरेक यो नोडहरूलाई चाहिँ यसो डटेड देखेर त्यसको चाहिँ इन्डेक्स त्यहाँ डट डट राखेर त्यसको इन्डेक्स लेखेको छु है त।
ठिक छ। अब यसलाई थोरै सिम्प्लिफाई गरौँ। ल यहाँ हेरौँ, अब यो तिनवटा डट राखियो होइन। अब एक नम्बरको डट भनेको माथिको एक नम्बर डट भने, अब दुई नम्बरको डट यो भयो। अब यसो सर्किट हेर्दाखेरि 2 र 3 के छ त, सर्टेड छ नि होइन, हो भनेपछि 2 र 3 चाहिँ एउटै डट जस्तो देखियो नि। अब 2 र 3 को पोटेन्सियल एउटै भनेपछि त्यसलाई एउटै डट भन्न पाइयो, भनेपछि 2 नम्बरको डटको नाम पनि 3 नै भयो है, ठिक छ यो डट। अब अर्को डट भनेको यो 4 नम्बरको डट छ, यो नोड। अब यहाँ यसलाई 4 नम्बर इन्डेक्स दिउँ भनेको तिनवटा डट आयो होइन हाम्रो। यहाँ हामीले चाहिँ यो ओरिजिनल नेटवर्कमा असाइन गरेको डटहरू यसरी हामीले यसलाई स्पेसियली यसरी लेखौँ। अब 2 र 4 को बिचमा कति रेजिस्टेन्स छ? 2 र 4 को बिचमा 5 ओम रेजिस्टेन्स छ। 2 र 4 को बिचमा 5 ओम रेजिस्टेन्स राखियो, ठिक छ। अनि 2 र 3 मा छैन भनेपछि 3 र 4 को बिचमा कति रेजिस्टेन्स छ? 7 ओम छ। 3 र 4 मा 7 ओम भयो है, ठिक छ। अब फेरि त्यस पछाडि 3 र 1 मा के है, 3 र 1 मा 1 को बिचमा कति रेजिस्टेन्स छ? यो पाथमा 3 र 1 मा 10 ओम छ, यो 10 ओम छ यो, भनेपछि 3 र 1 मा 10 ओम भयो। अब त्यस पछाडि अर्को के छ त फेरि 1 र 4 मा कति छ? 3 ओम छ। 1 र 4 मा 3 ओम भयो। अब हामीले आरटिएच हेर्नु परेको कुन कुन डटको अक्रसमा हो त? यो 1 र 2 को अक्रसमा हेर्नु परेको हो नि होइन आरटिएच भनेको। भनेपछि यसलाई यसरी 1 र 2 को डटबाट चाहिँ यसरी दुईवटा केबल बाहिर एक्सपान्ड गरौँ भनेपछि यहाँबाट हेर्दाखेरिको रेजिस्ट्यान्स भनेको के भयो त? आरटिएच भयो नि होइन। अब यहाँ हेरौँ सिम्पल, यो र यो प्यारलमा छ, बाँकी बस्छ यो सिरिजमा हुन्छ, त्यसपछि अनि 10सँग यो कम्बाइन चाहिँ के हुन्छ त? प्यारलमा हुन्छ है। सजिलो भयो नि होइन यसरी गर्दाखेरि, ठिक छ। ल यसको कम्बाइन एन्सर यहाँ छ है, यो एन्सर यसलाई मोडिफाई गर्दै गर्दै अब सिरिज प्यारलको रुल लगाउँदै यसको इक्विभ्यालेन्ट रेजिस्ट्यान्स यहाँ निकालियो। ल यो आयो है त। अब त्यस पछाडि हामीले के गर्नु सक्छ, आरटिएच पनि आयो, भिटिएच पनि आयो। अब एक्चुअल हाम्रो यो दिएको प्रब्लमको एक्चुअल यस्तो बन्ने भयो होइन। यो भनेको चाहिँ टी ग्रेटर देन 0 को सर्किट हो है, ठिक छ। यो आरटिएच भनेको नि स्विचको पोजिसन चेन्ज गरिसके पछाडि आएको भनेपछि यो लेख्न पाइयो। अब हामीले यसमा चाहिँ के गरौँ, यो सर्किट भनेको टी ग्रेटर देन 0 को सर्किट हो, त्यही भएर हामीले यसलाई चाहिँ क्लोज लुप बनायौँ। अनि क्लोज लुपमा चाहिँ यसको फ्लो हुने करेन्टलाई आइएल भनेर डिनोट गरौँ है त। हामीलाई चाहिएको भनेको इन्डक्टरको करेन्ट हो नि होइन। भनेपछि आइएल यहाँ असाइन गरिसके पछाडि यसको थ्रु फ्लो हुने करेन्ट पनि आइएल नै हुन्छ। भनेपछि आइएलको लागि सोल्युसन निकालेपछि हाम्रो के आउँछ, इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट आउँछ, डाइरेक्टली आउने भयो। अब के गरौँ त, अर्को statement applying KVL for T greater than 0 भनेर लेखौँ है। यो स्विच यो सर्किट भनेकै टी ग्रेटर देन 0 को लागि हो। ल त्यसमा के हुने भयो त, voltage across resistor plus voltage across inductor equal to source voltage है। रेजिस्टरको भोल्टेज, इन्डक्टरको भोल्टेज र सोर्स भोल्टेज यो दुईवटा जोड्दा यो हुने भयो। अब यसलाई चाहिँ हामीले इलिमेन्टको टर्ममा लेखिदिउँ, यो करेन्ट असाइन गरेको करेन्ट र सर्किट एलिमेन्टको टर्ममा लेखौँ। त्यो गर्दाखेरि यो भ्यालु आयो है, ठिक छ। आर भनेको 3.717 छ, यहाँबाट म्यानिपुलेट गरेर आएको आइएल भयो। अनि एल भनेको 5 छ होइन, 5 हेनरी, डिआई यो चाहिँ रिलेसन भइहाल्यो। अनि यो भनेको सोर्स भोल्टेज भयो। अब हामीले जहिले पनि के गर्छौँ त, डिफ्रेन्सियल टर्मलाई चाहिँ कोफिसियन्ट 1 गराउँछौँ भनेपछि यो इक्वेसनलाई दुवैतिर 5ले डिभाइड गर्नु पऱ्यो, गर्दाखेरि यो एन्सर आउँछ है, ठिक छ। अब यो first order linear differential equation भयो, यसलाई फेरि हाम्रो स्ट्यान्डर्ड फर्म अफ डिफ्रेन्सियल इक्वेसनसँग कम्पेयर गर्ने। कम्पेयर गर्दाखेरि comparing equation A with first order linear differential equation योसँग compare गर्ने। कम्पेयर गर्दाखेरि करेस्पोन्डिङ टर्महरू यसरी आउँछन् है। आईको ठाउँमा आइएल आएको छ, पीको ठाउँमा कति आएको छ त 0.743 आएको छ, क्यूको ठाउँमा यो आएको छ। अब त्यसको यसलाई चाहिँ यो भ्यालु लगेर हामीले फर्स्ट अर्डर डिफ्रेन्सियल इक्वेसनको सोल्युसनमा फिट गरिदिउँ, ठिक छ। कम्प्लिट त्यसपछि फिट गरेपछि आउने सोल्युसन भनेको कम्प्लिट जेनरल सोल्युसन हो, जसको भ्यालु चाहिँ यो हुन्छ है, आइएल इक्वल टु यो करेस्पोन्डिङ ठाउँहरूमा यो भ्यालु रिप्लेस गरिदिएको मात्रै हो यो, ठिक छ। यो याद गर्नुपर्ने फर्मुला हो यो। ल यहाँबाट थोरै म्यानिपुलेट गर्दै जाउँ, गर्दाखेरि चाहिँ यस्तो एन्सर आउँछ है। अब यहाँ चाहिँ के छ त, यो के भन्ने टर्म आएको छ। अब यसको भ्यालु निकाल्नु पऱ्यो, यसको भ्यालु निकालेपछि बल्ल हाम्रो सोल्युसन आउने भयो इन्डक्टरको थ्रु फ्लो हुने करेन्टको होइन, इक्वल टु इक्वेसन बी भनेर यसलाई डिनोट गरौँ यहाँ यसरी। अब के को भ्यालु निकाल्न के गर्छौँ त हामीले, यो इक्वेसनमा T equal to 0 plus राख्छौँ, T equal to 0 plus राखौँ। त्यो राख्दाखेरि इक्वेसन बी कस्तो बन्ने भयो त, टी इक्वल टु 0 प्लस राखौँ, T equal to 0 plus राखौँ है। त्यो राख्दाखेरि इक्वेसन के बन्ने भयो त? आइएल स्मल आइएल भनेको आइएलटी हो, 0 प्लस राख्दा यस्तो हुने भयो होइन। यहाँबाट यो आयो, यहाँ लगाएर 0 राखियो, यो 0 भने यो 1 भयो, यो पुरै 0 भएपछि यतिको भ्यालु कति हुन्छ? 1 हुन्छ होइन। यो पहिलेदेखि थाहा भएको कुरो हो। त्यहाँबाट के को भ्यालु यति आयो भनेपछि आइएल 0 प्लसको भ्यालु चाहियो हामीलाई। अब आइएल 0 प्लसको भ्यालु निकाल्नलाई के गर्ने त? आइएल 0 माइनसको भ्यालु निकाल्नु पऱ्यो। अब आइएल 0 माइनसको भ्यालु कहाँबाट निकाल्ने भनेको हाम्रो ओरिजिनल सर्किटबाट निकाल्ने है, ठिक छ। यो त हाम्रो स्विचको पोजिसन चेन्ज गरिसके पछाडि बल्ल आएको सर्किट हो नि त यो, त्यही भएर यहाँबाट निकाल्न सकिएन, हामीले निकाल्न मिलेन। त्यही भएर हामीले ओरिजिनल सर्किटबाट चाहिँ टी इक्वल टु 0 माइनसमा इक्विभ्यालेन्ट सर्किट बनाऔँ, ठिक छ। टी इक्वल टु 0 माइनसमा के हुन्छ? यो स्विच ल सर्किटको ल ठिकै छ। टी इक्वल टु 0 माइनसमा स्विच के छ? टी इक्वल टु 0मा क्लोज गर्ने भनेको छ, 0 माइनसमा ओपन राखौँ है, ठिक छ। अरू नेटवर्क इलिमेन्टहरू जस्ताको त्यस्तै है त। अनि इन्डक्टर चाहिँ के हुन्छ त? टी इक्वल टु 0 माइनसमा कुनै पार्टिकुलर स्टेडी स्टेटमा हुन्छ नि होइन, स्टेडी स्टेटमा भयो भनेपछि त्यसलाई हामीले सर्ट सर्किटले रिप्लेस गर्न सकियो है। अब सर्ट सर्किटले रिप्लेस गर्दाखेरि र यो यसलाई ओपन गर्दाखेरि हाम्रो बाँकी बस्ने लुप भनेको के हो त? हाम्रो यो पाथ, हाम्रो यो पाथको थ्रु करेन्ट जाने भयो अनि यो पाथको थ्रु करेन्ट जाने भयो है। अब इन्डिभिजुअल पाथको करेन्ट चाहिँ को समेसन यो करेन्ट हुने भयो। अब एकचोटि यसो थोरै विचार गरौँ यहाँ, यो पाथको रेजिस्टेन्स कति छ? 10 ओम छ। अनि यो पाथको टोटल रेजिस्टेन्स कति ओम छ त? 10 ओम छ। भने चाहिँ यसको कम्बाइन्ड रेजिस्टेन्स कति हुन्छ? 10 को आधी हुन्छ नि होइन, हो 10 10 इन्टु 10 बाई 20 भनेपछि 5 भयो। अब 5ले यसलाई डिभाइड गर्दाखेरि यहाँ जति जति करेन्ट आउँछ त्यो भनेको के हो त? यसको थ्रु फ्लो हुने करेन्ट हो है। त्यो सिम्पल सर्किट। ल IL 0 minus equal to 10 by 100 by 10 parallel 10। अब यसलाई हिसाब गर्दा कति आयो? यो एन्सर आउँछ है, 20 एम्पियर डाउनवर्ड। यो चाहिँ आइएल 0 माइनस आयो, ठिक छ, आइएल 0 माइनस आयो। अब यो प्रब्लम पनि स्क्रिनसट गरौँ। स्क्रिनसट गरौँ है। क्लियर गरिदिएँ, गरौँ। अब यो आयो होइन, आइएल 0 माइनस आयो। अब हामीलाई चाहिएको के हो? आइएल 0 प्लस हो। अब आइएल 0 प्लस र आइएल 0 माइनस चाहिँ के हुन्छ त? सेम हुन्छ बाई कन्टिन्युटी। स्क्रिनसट भयो होला है। ल यहाँबाट by continuity IL 0 plus equal to IL 0 minus 20 ampere. अब यतापट्टि लगेर यहाँ लगेर त्यो 20 एम्पियर भ्यालु राखिदिने, त्यो पछि के को भ्यालु आउँछ होइन, के को भ्यालु आयो, के को भ्यालु लगेर को जुन जेनरल इक्वेसन छ यहाँ लगेर राखिदिने, त्यो न्युमेरिकल भ्यालु आइसके पछाडि हाम्रो के भयो? करेन्टको भ्यालु यति आयो, ठिक छ। इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट यति आयो। त्यस पछाडि भोल्टेज चाहिँ के गर्ने, यसलाई डेरिभेटिभ गरेपछि भोल्टेज आउँछ, भोल्टेज चाहिँ यति आउने भयो है। ल हामीले क्वेसनले सोधेको कुरा करेन्ट र भोल्टेज इन्डक्टरको आयो, यसरी गर्ने। अब यस्तो खालको हिसाबहरू आउँदाखेरि यो थेभेनिन लगाएर गरौँ है। त्यो तिनवटा मेसहरू लगाएर गऱ्यो भने तिम्रो के अरे करेन्टहरू कन्भर्जन गर्दा गर्दा टाइम कन्ज्युम हुन्छ क्या है। त्यही भएर इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न आइहाल्छ, थेभेनिन भोल्टेज निकाल्न आइहाल्छ। भनेपछि सिम्पल सर्किट बनाइदिएर युज गरिदिने। यो पनि ल यति स्क्रिनसट गरौँ। त्यस पछाडि यो फर्स्ट अर्डर सिस्टमको चाहिँ मैले इक्वेसनहरू यति नै सल्भ गरिदिएँ है, ठिक छ। अब यस्तै खालको आउने हो, फर्स्ट अर्डर इक्वेसन आउँछ, त्यसलाई चाहिँ हामीले त्यसको स्ट्यान्डर्ड डिफ्रेन्सियल इक्वेसनसँग कम्पेयर गर्ने, कम्पेयर गरेर त्यही अनुसार चाहिँ एन्सर निकाल्दै जाने, अनि चाहिएको चाहिएको ठाउँमा चाहिँ इनिसियल कन्डिसन निकाल्ने अनि आर्बिट्ररी कन्सटेन्टको भ्यालु निकाल्ने। अब हामी चाहिँ सेकेन्ड अर्डर सिस्टमतिर गइरहेको छौँ है त। अब यसलाई हामीले फर्स्ट अर्डर सिस्टम किन भन्ने भन्दाखेरि चाहिँ यसको हामीले डिफ्रेन्सियल इक्वेसन लेख्दाखेरि चाहिँ डिफ्रेन्सियल टर्म चाहिँ फर्स्ट अर्डरको आइदिन्छ क्या है।
ठिक छ। एउटा मात्रै सर्किट एलिमेन्ट हुँदाखेरि, के अरे एउटा मात्रै इनर्जी स्टोरिङ एलिमेन्ट हुँदाखेरि हाम्रो सर्किटमा फर्स्ट अर्डर डिफ्रेन्सियल इक्वेसन आउँछ जहिले पनि। अब हाम्रो सर्किटमा चाहिँ दुईवटा भनेको इन्डक्टर क्यापासिटर सँगसँगै आयो भने कस्तो खालको आउँछ त्यो हेर्न गइरहेको छौँ है त। ल, त्योभन्दा पहिला सेकेन्ड अर्डर सिस्टमको इक्वेसन हेरौँ। अब सेकेन्ड अर्डर सिस्टमको इक्वेसनलाई चाहिँ डिनोट गर्ने इक्वेसन यो हो, सेकेन्ड अर्डर सिस्टमको इक्वेसन, ठिक छ। अब कुनै पनि डिफ्रेन्सियल इक्वेसनको सोल्युसनको दुईवटा पार्ट हुन्छ नि होइन, एउटा भनेको नेचुरल पार्ट, यसले दिने पार्ट, अर्को भनेको चाहिँ फोर्स्ड पार्ट भनेको यो क्यूले दिने पार्ट हो नि होइन। अब यसले दिने पार्टलाई हामीले के भन्छौँ, कम्प्लिमेन्टरी फङ्सन, यसलाई भने यसले दिने पार्टलाई के भन्छौँ, पार्टिकुलर इन्टिग्रल। अब यो चाहिँ के गरी जिरो छ भनेदेखि चाहिँ यसले दिने यता पछाडिपट्टिकोले दिने कम्पोनेन्ट आउँदैन हाम्रो है, त्यो बुझिराखौँ है त। लागि अब यो इक्वेसनबाट यो आईको लागि चाहिँ कुनै भ्यारिएबल आईको लागि कम्प्लिट सोल्युसन भनेको IF plus IN हुन्छ। अब आइएफको भ्यालु केमा डिपेन्ड गर्छ, क्यूमा डिपेन्ड गर्छ। आइएफको भ्यालु चाहिँ यो डिफ्रेन्सियल पार्टमा डिपेन्ड गर्ने भयो है त। ल, अब आरएलसी सिरिज सर्किटको चाहिँ एकचोटि हेरौँ है त हाम्रो analysis. Response of RLC series circuit with de-energized element. De-energized element भनेको इन्डक्टर क्यापासिटर चाहिँ स्विचको पोजिसन चेन्ज गर्नुभन्दा पहिला हामीले त्यसको थ्रु करेन्ट अथवा भोल्टेज अपियर भएको छैन भनेर एज्युम गरेर हिसाब गरेका छौँ है त। अब स्टेप रेस्पोन्स भनेको के हो त, त्यहाँ डिसी इनपुट दिएपछि आउने रेस्पोन्स भनेको स्टेप रेस्पोन्स। अब यो सर्किट कन्सिडर गरौँ। अब यो सर्किट टी इक्वल टु जिरोमा क्लोज गर्ने भनेको यो थोरै मिस्टेक भएछ यहाँ, टी इक्वल टु जिरोमा क्लोज गर्ने यसरी है, टी इक्वल टु जिरोमा क्लोज गर्ने भनेको क्लोज गरिसके पछाडि टी ग्रेटर देन जिरोमा त क्लोज नै भइरहेको छ नि होइन। अब यो खालको सर्किटमा चाहिँ हामीले मेस अप्लाई गरौँ। यहाँ के छ, तिनवटा एलिमेन्ट छ सिरिजमा, भोल्टेजसँग जोडेको छ भनेपछि यहाँ सिधै मेस लगाउँदा सजिलो हुने भयो। मेस एनालाइसिस गर्दाखेरि केबिएल लगाउनु पऱ्यो। फर्स्ट स्टेपमा केबिएल अप्लाई गरौँ, applying KVL for T greater than zero भनेर। ल, टी ग्रेटर देन जिरो। अब तिनवटा एलिमेन्ट छन्, तिनवटा एलिमेन्टको अक्रसको भोल्टेज इक्वल टु सोर्सको भोल्टेज हुन्छ हाम्रो है, सोर्सको भोल्टेज हुन्छ भिआर रेजिस्टेन्सको भोल्टेज, भिएल इन्डक्टरको, भिसी क्यापासिटरको, अनि भिएस भनेको चाहिँ सोर्स भोल्टेज भयो। अब यसलाई चाहिँ हामीले एलिमेन्ट र करेन्टको टर्ममा लेखौँ यिनीहरूलाई, यस्तो आयो होइन। भिआर भनेको आइआर भयो, भिएल भनेको एलडिआई बाई डिटी, भिसी भनेको चाहिँ 1 by C integration minus infinite to T IDT हुन्छ है। यो लिमिट चाहिँ हुन्छ भने नबिर्सौँ कहिले पनि। अब भी नट भनेको भिएस भनेको भी नट भइहाल्यो। अब हामीसँग के छ त, यो इक्वेसन भनेको यहाँ के छ त, कम्प्लिटली डिफ्रेन्सियल छैन नि होइन। यसलाई चाहिँ हामीले डिफ्रेन्सियल इक्वेसन जसरी सल्भ गर्न सकिँदैन। यसको नाम चाहिँ के भन्छ भन्दाखेरि डिफ्रेन्सियल टर्म र यो इन्टिग्रेसन टर्म एकैचोटि आएको हुनाले यसलाई हामीले के भन्छौँ त, इन्टिग्रो डिफ्रेन्सियल इक्वेसन भनिन्छ है यस्तो खालकोलाई। अब इन्टिग्रो डिफ्रेन्सियल इक्वेसनलाई हामीले डाइरेक्टली सल्भ गर्न सकिँदैन, त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, कम्प्लिटली डिफ्रेन्सियल इक्वेसन बनाउनु पऱ्यो। त्यसको लागि के गर्ने, यसलाई एकचोटि डिफ्रेन्सिएट गरिदिने, डिफरेन्सियल है, इन्टिग्रो डिफ्रेन्सियल इक्वेसन भन्छ यस्तोलाई, ठिक छ। इन्टिग्रो डिफ्रेन्सियल, इन्टिग्रेसन डिफ्रेन्सिएसन सँगसँगै आएकोले गर्दाखेरि अब यसलाई हामीले डाइरेक्टली सल्भ गर्न सकिँदैन, त्यही भएर चाहिँ के गर्छौँ, यसलाई एकचोटि डिफ्रेन्सिएट गरिदिन्छौँ है। अब एकचोटि डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ, यो डिफ्रेन्सियल टर्म हुन्छ, यो सेकेन्ड डेरिभेटिभ हुन्छ, यो चाहिँ के हुन्छ त, इन्टिग्रेसन फ्री हुन्छ भनेपछि हामीले सल्भ गर्न सक्छौँ। यस्तो खालको इक्वेसन बन्ने भयो है। ल, इन्टिग्रो डिफ्रेन्सियल इक्वेसन बन्छ। यसलाई डिफ्रेन्सिएट गर्दाखेरि यो एन्सर आउने भयो, यो भयो होइन। अब जहिले पनि हामीले हायर अर्डर डेरिभेटिभको जुन टर्म छ त्यसको कोफिसियन्टलाई वान गर्नुपर्छ क्या है। भनेको हायर अर्डरको कुन छ, यहाँ स्क्वायर छ यो सेकेन्ड अर्डरको। अब यसको कोफिसियन्टलाई वान गराउने, यसलाई थोरै एरेन्ज गरौँ होइन, डिसेन्डिङ अर्डरमा राख्नु पऱ्यो। डिसेन्डिङ अर्डरमा भनेको डिफ्रेन्सियलको डिसेन्डिङ अर्डर 2 1 0 होइन। अब फेरि हायर अर्डर डिफ्रेन्सियल टर्मको कोफिसियन्टलाई वान गराउने, जहिले पनि यसरी वान गराइयो होइन। वान गराउँदाखेरि यो आयो। अब यसलाई र यसलाई कम्पेयर गर्दाखेरि के हुन्छ, यसको सोल्युसन भनेको यसको सोल्युसन हुन्छ हो। अब यहाँ क्यू भन्ने पार्ट चाहिँ के छ त, यहाँ क्यू छ, यहाँ क्यूको ठाउँमा जिरो छ भनेपछि IF, यो IF भन्ने पार्ट चाहिँ यहाँ के आउँछ, यो इक्वेसनको केसमा जिरो आइदिन्छ है, ठिक छ। क्यू नै छैन, क्यू नभएपछि त्यो आउने भएन। ल, कम्प्लिट सोल्युसन के हुन्छ त्यसको लागि, जहिले पनि कुनै पनि डिफ्रेन्सियल इक्वेसनको कम्प्लिट सोल्युसन भनेको natural part plus forced part, यो भनेको चाहिँ Complementary function plus particular integral है। अब यो केसमा के छ त, क्यूको भ्यालु जिरो छ भनेपछि हाम्रो पार्टिकुलर इन्टिग्रल जिरो हुन्छ। भनेपछि हाम्रो कम्प्लिट सोल्युसन भनेको चाहिँ केले दिने भयो त, यो कम्प्लिमेन्टरी फङ्सनले नै हाम्रो कम्प्लिट सोल्युसन दिने भयो। Complete solution for I here is यति भयो है त। कम्प्लिट जेनरल हाल्नुपर्छ यहाँ, यो आयो। अब आइएनले चाहिँ आईको भ्यालु दिने भयो भनेपछि सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसनलाई हामीले particular integral sorry complementary function कसरी निकाल्थ्यौँ त? ल यहाँ हेरौँ, आइएन निकाल्नको लागि हामीले के गर्छौँ, यो जुन हाम्रो ओरिजिनल डिफ्रेन्सियल इक्वेसन छ यहाँबाट आएको, यसको हामीले अक्जिलरी इक्वेसन लेख्छौँ होइन। अक्जिलरी इक्वेसन भनेको के हो त, डिफ्रेन्सियल टर्मलाई कुनै अर्को एउटा भेरिएबल रिप्लेस गरिदिने। अब हामीले चाहिँ म्याथमेटिक्समा पढ्दा एम भन्ने भेरिएबल रिप्लेस गरेको थियौँ, यहाँ चाहिँ एसले रिप्लेस गर्छौँ है, नझुकिनु है। Equation of equation B S square R by L S 1 by LC भयो, ठिक छ। अब हाम्रो यो आइएन भन्ने चाहिँ केमा डिपेन्ड गर्छ त, यसको रुट्समा डिपेन्ड गर्छ नि होइन। यो क्वाड्रेटिक इक्वेसन हो, क्वाड्रेटिक इक्वेसनको रुट्समा डिपेन्ड गर्छ। अब यसको इक्वेसन रुट्स निकालौँ, यसको रुट्स निकाल्दाखेरि के हुने भयो त, फोर S1 यो S2 हुन्छ, दुईवटा रुट। अब एनवटा एन अर्डरको पोलिनोमियलको रुट्स एनवटा हुन्छ, दुईवटा सेकेन्ड अर्डरको पोलिनोमियल रुट के हुन्छ, दुईवटा हुन्छ है। ल अब यो चाहिँ AX square plus BX plus सीको फर्ममा छ नि होइन, यो मैले भन्नै परेन। यसको रुटको फर्मुला निकाल्दाखेरि के हुन्छ त, माइनस माइनस इक्वल टु यो जिरो गर्दाखेरि यहाँ एक्सको भ्यालु के आउँछ, minus b minus b plus minus root under b square minus 4ac होइन, b square minus 4ac upon के 2a, के टू मात्रै हो, मैले बिर्सेँ यो 2a आउँछ होला यहाँ है। अब यहाँ ए को भ्यालु त 1 छ, त्यही भएर केही फरक पर्दैन, मैले बिर्सेँ पनि यहाँ चाहिँ यो केसमा। ल यहाँ हेरौँ, अब बीको ठाउँमा के छ, आर बाई एल छ, आर बाई एल भयो। अब बीको ठाउँमा आर बाई एल, अनि एसीको ए को ठाउँमा 1, सीको ठाउँमा 1 बाई एलसी छ, लगेर राखियो, मुनिबाट 2 आयो। अब ए भए पनि नभए पनि यहाँ केही फरक परेन मलाई चाहिँ। ल ए को भ्यालु 1 छ यहाँ, अब 2 लगेर राख्यो, यसरी भयो, यो बन्यो। त्यस पछाडि 2लाई भित्र लग्यो, स्क्वायर भयो भित्र, अनि यो 2लाई भित्र लग्यो, यहाँ 2 स्क्वायर 4 स्क्वायर 4 4 काट्यो, बाँकी पछि यो है, यसरी लेख्न सक्यो हामीले। अब यो दुईवटा टर्म छन् होइन, यसरी कम्बाइन भएको जुन टर्म छ नि यसलाई चाहिँ हामीले छुट्टै तरिकाले लेख्न सक्छौँ क्या, अल्फा भनेर है। अल्फा, यो अल्फा स्क्वायर, यो ओमेगा एन स्क्वायर, ठिक छ। अब यसलाई चाहिँ डिफाइन गर्दाखेरि चाहिँ के भनेको छ त, alpha equal to R by L damping coefficient भनेको छ है। यसमा चाहिँ हाम्रो यो करेन्टको भ्यालु चाहिँ कुनै सर्टेन भ्यालुबाट चाहिँ बिस्तारै घट्दै घट्दै जान्छ क्या है, ठिक छ। त्यो घट्दै जाने जुन कुन तरिकाले घट्छ भनेर जुन चाहिँ कोफिसियन्टले डिटर्माइन गर्न सकिन्छ, त्यो कोफिसियन्ट भनेको चाहिँ ड्याम्पिङ कोफिसियन्ट, ठिक छ। त्यसको चाहिँ इक्वेसन यस्तो टाइपको हुन्छ है त। अनि यो नेचुरल फ्रिक्वेन्सी भनेको छ ओमेगा एन। अब नेचुरल फ्रिक्वेन्सी भनेको चाहिँ के हो त, यो रिजोनेन्स फ्रिक्वेन्सी जस्तो देखियो नि होइन, भनेको इन्डक्टर र क्यापासिटर मात्रै हुँदाखेरि हाम्रो यो सर्किटमा जुन इनर्जी ओसिलेट हुन्छ त्यो इनर्जी ओसिलेट हुने फ्रिक्वेन्सी चाहिँ के हो त, 1 बाई रुट अन्डर एलसी हो नि, त्यही भएर यसलाई नेचुरल फ्रिक्वेन्सी भनेको हो क्या है। ल यो दुईटाको टर्म भयो। अब यसरी इक्वेसन नम्बर डीलाई विचार गर्दाखेरि, इक्वेसन नम्बर डीलाई विचार गर्दा इक्वेसन नम्बर डीबाट आउने जुन न्युमेरिकल भ्यालुहरू छन् त्यो भ्यालुहरूको बेसिसमा हाम्रो के हुन्छ त, यो त्यसको त्यो भ्यालुको बेसिसमा हामीले यो कम्प्लिमेन्टरी फङ्सन निकाल्न सक्छौँ नि होइन। अब आरएल र सीको भ्यालुमा डिपेन्ड गर्ने भयो यो अल्फा र ओमेगा एन, भनेपछि आरएलसीको भ्यालु जुनसुकै हुन सक्ने भयो। अब कुनै बेला चाहिँ के होला, अल्फाको भ्यालु चाहिँ धेरै हुने गरी आरएलसीको भ्यालु आउला, कुनै बेला दुइटै इक्वल हुने गरी आउला भित्रको टर्म है, कुनै बेला ओमेगा एन हुने गरी आउला। भनेपछि हाम्रो यो सेकेन्ड अर्डर सिस्टमको तिन थरी सोल्युसन हुने भयो क्या होइन। एकचोटि चाहिँ ओमेगा एन सानो हुँदाखेरि, एकचोटि ओमेगा एन ठुलो हुँदाखेरि, एकचोटि चाहिँ ओमेगा एन र अल्फा बराबर हुँदाखेरिको केस, ठिक छ। यो न्युमेरिकल भ्यालु जुनसुकै हुन सक्यो। भनेपछि ल the complementary function depends on roots of auxiliary equation. So there are three types of solution depending upon value of alpha and omega n। अब ओमेगा एन र अल्फाको भ्यालु चाहिँ केमा डिपेन्ड गर्छ, फेरि सर्किट एलिमेन्टमा डिपेन्ड गर्छ। अब त्यही भएर चाहिँ पहिलो केस एजुम गरौँ। पहिलो केसमा के एजुम गरौँ त, हाम्रो सर्किट यो ओमेगा एनको भ्यालु चाहिँ हायर छ भन्ने एजुम गरौँ। ओमेगा एनको भ्यालु हायर हुँदाखेरि के हुन्छ त, यसले दिने रुट्स चाहिँ नेगेटिभ हुन्छ नि, यहाँ भित्र नेगेटिभ टर्म आउँछ। नेगेटिभ टर्मको रुट्स चाहिँ के आउँछ, नेगेटिभ टर्मको रुट्स निकाल्दाखेरि त्यहाँ कम्प्लेक्स टर्म चाहिँ इन्क्लुड भएर आउँछ होइन, कम्प्लेक्स। अब यो कन्डिसनको सर्किटलाई हामीले के भन्छौँ? अन्डर ड्याम्प्ड कन्डिसन भनिन्छ है, ठिक छ। अब अन्डर ड्याम्प किन भनिन्छ भनेर चाहिँ अहिले लास्टमा एउटा इक्वेसन के अरे हाम्रो यसको वेभ फर्म निकाल्छु, त्यो अनुसार भन्छु मैले। यो खालको सिस्टमलाई हामीले के भन्ने हो त? अन्डर ड्याम्प सिस्टम भनिने भयो। त्यस पछाडि इक्वेसन डीले दिने जुन रुट छ ओमेगा एन ठुलो हो भने यसले के दिन्छ त? इक्वेसन डीले दिने रुट चाहिँ कम्प्लेक्स कन्जुगेट हुन्छ है, कम्प्लेक्स कन्जुगेट भयो। अब यसलाई यसरी ओमेगा एन ठुलो भनिसकेपछि यसलाई ठुलो देखाउनुको लागि चाहिँ यसरी निकाल्नु पऱ्यो हामीले होइन, यसलाई यसरी म्यानिपुलेट गरेको। अब यो भित्रको भ्यालुलाई चाहिँ यतिलाई मैले ओमेगा डीले भनेर चाहिँ डिनोट गरेँ है, ठिक छ। अब ओमेगा डी भनेको रुट अन्डर यति हुने भयो त, होइन यो बिग्रेछ यहाँ, यो रुट अन्डर हुन्न है यहाँ, पह अब रुट नै हुन्छ ल, ठिक छ ठिक छ ठिक छ। यो आयो होइन, यो भित्रको भ्यालु भनेको omega square omega n square minus alpha square भनेको चाहिँ ओमेगा डी भनेर एजुम गरेँ। अब यो चाहिँ भित्र माइनस आयो, माइनस आएपछि यसलाई बाहिर निकाल्दा के आउनु भयो त? यस्तो लेख्नु पऱ्यो नि होइन, complex number alpha plus minus j omega d। अब हाम्रो यसको रुट चाहिँ कम्प्लेक्स आउँदाखेरि अब यो भनेको चाहिँ ड्याम्प्ड नेचुरल फ्रिक्वेन्सी भनेर भनेको छ यसलाई। अब यति भ्यालुले चाहिँ त्यसको नेचुरल फ्रिक्वेन्सी चाहिँ घटेर ओसिलेट हुने भनेर भनेको क्या है त। ओसिलेसन आउँछ त्यहाँ, ओसिलेसन चाहिँ कुन कसरी आउँछ अहिले यहाँ यतापट्टि देखिन्छ है। ल अब यस्तो खालको अब हाम्रो अक्जिलरी इक्वेसनको रुट चाहिँ कम्प्लेक्स कन्जुगेट भयो भने हाम्रो कम्प्लिमेन्टरी फङ्सन कस्तो हुन्छ त? यो खालको हुन्छ है। यो याद गर्नु पर्यो, भर्खरै म्याथमा नै पढेकै हो। ल यो कम्प्लेक्स भयो भने माइनस अल्फा, यो चाहिँ यही पुरै माइनस है, यहाँ यो सबै यहाँ लेखेको फर्मुलाको माइनस होइन कि यो जुन यो सबै भ्यालु छ सबै भ्यालु लगेर यहाँ लेखिदिएको यो चाहिँ, ठिक छ। पछि माइनस आएर फेरि माइनस लेख्ने होइन, यो सबै यहाँ माइनस आएकोले गर्दाखेरि यहाँ माइनस लेखेको यति पुरै माइनस। अब त्यस पछाडि ओमेगा डी चाहिँ यहाँ पछाडि लेखिन्छ हामीले होइन यसरी। अब इक्वेसन नम्बर अहिलेको इक्वेसन नम्बर सी थियो नि होइन, इक्वेसन नम्बर सीले के भन्छ त? यो आइएन भनेकै हाम्रो कम्प्लिट सोल्युसन हो नि, त्यही भएर इक्वेसन नम्बर सीबाट हामीले के लेख्न सकियो त? Complete general solution for I चाहिँ के लेख्न सकियो? I equal to IN equal to यो लेख्न सक्यौँ हामीले, ठिक छ। अब यहाँ हामीसँग के छ? दुईवटा आर्बिट्ररी कन्सट्यान्ट छन्। अहिले हामीले चाहिँ सिरिज आरएलसी सर्किटको लागि सल्भ गरिरहेको नि होइन, भनेपछि कुनै पार्टिकुलर प्रब्लमको लागि सल्भ गरे हो भनेपछि K1 र K2 भएको सोल्युसन त राख्नु भएन। अब K1 र K2 को भ्यालु हाम्रो सर्किट एलिमेन्टको टर्ममा निकालौँ। त्यो निकाल्नलाई सबभन्दा पहिला के गर्ने त? जहिले पनि हाम्रो यो जुन डिपेन्डेन्ट भ्यारिएबलको एक्सप्रेसन आएको छ त्यसमा चाहिँ t equal to 0 plus लगेर राख्दिने भनेको छौँ। अब यो इक्वेसन नम्बर ईमा t equal to 0 plus राख्यौँ, राखे पछाडि के आयो? I 0 plus 0 भइहाल्यो, 0 प्लस यो यसको ठाउँमा 0 प्लस राखियो, टीको ठाउँमा यो टी जहाँ जहाँ छ त्यहाँ 0 प्लस राखियो। अब यो भनेको के हुन्छ? 1 हुन्छ। यो भनेको के हुन्छ? 0 हुन्छ है। यो 0 यो 1 भयो, बाँकी बस्यो कति? I 0 plus equal to K1 भयो। अब K1को भ्यालु थाहा पाउनुलाई हामीले के निकाल्नु पऱ्यो त? I 0 प्लसको भ्यालु थाहा पाउनु पऱ्यो। अब I 0 प्लसको भ्यालु थाहा पाउनुलाई सबभन्दा पहिला हाम्रो सर्किट हेरौँ फेरि एकचोटि है। I 0 प्लसको भ्यालु थाहा पाउनुलाई हामीले स्विचको पोजिसन चेन्ज गर्ने बित्तिकै यसको करेन्ट भ्यालु थाहा पाउनुलाई के गर्नु पऱ्यो? इन्डक्टर र क्यापासिटरको अक्रसमा भोल्टेज अपियर भएको छ कि छैन 0 माइनसमा, त्यो थाहा पाउनु पऱ्यो, ठिक छ। त्यसको लागि यसो विचार गरौँ, यहाँ डिइनर्जाइज एलिमेन्ट भनेको छ। डिइनर्जाइज एलिमेन्ट भइसकेपछि IL 0 minus के हुन्छ? IL 0 minus 0 अनि VC 0 minus 0 हुन्छ है, ठिक छ। 0 भयो भनिसके पछाडि इन्सपेक्सनबाट के थाहा पाइयो हामीले? सर्किटलाई अब्जर्भ गरेर थाहा पाइयो, त्यही भएर बाई इन्सपेक्सन लेख्न पाइयो है। यति भयो, IL 0 minus र VC 0 minus equal to 0 भयो। अब यो भ्यालु कन्टिन्यू हुन्छ 0 प्लसमा पनि, भनेपछि कन्टिन्युटीबाट IL 0 plus equal to 0, VC 0 plus equal to 0 भयो। अब त्यस पछाडि हामीले चाहिएको खासमा के हो त? I 0 plus हो नि, सर्किटको करेन्ट चाहियो हो नि, त्यही भएर त्यो निकाल्नुको लागि चाहिँ इक्विभ्यालेन्ट सर्किट एट 0 प्लस बनाउने। त्यो बनाउँदाखेरि के हुने भयो त? 0 प्लसमा स्विच क्लोज भइराख्यो अनि रेजिस्टर जस्ताको तस्तै, इन्डक्टर के हुन्छ? 0 प्लस, 0 प्लसको करेन्ट 0 भएकोले गर्दाखेरि ओपन सर्किट, अनि यो क्यापेसिटर पनि भोल्टेज 0 भएकोले सर्ट सर्किट। भनेपछि यहाँ यसरी यो लुपमा यो नेटवर्क स्ट्रक्चरमा बनेको यो नेटवर्क स्ट्रक्चरमा फ्लो हुने करेन्ट एट 0 प्लस भनेको चाहिँ I 0 plus हो। अब यसो हेरौँ, यहाँ हेर्दाखेरि अलरेडी ओपन छ, ओपन भइसके पछाडि I 0 plus के हुन्छ? डाइरेक्टली 0 लेख्न पाइयो हामीले है।
ठिक छ। सर्किट ओपन भएपछि अब I zero plus zero भइसकेपछि के वानको भ्यालु के भयो त? के वानको भ्यालु जिरो भयो। अब के वानको भ्यालु जिरो भइसकेपछि अब जुन जुन भ्यालु हामीले फाइन्ड आउट गर्दै गयौँ त्यसलाई हामीले रिप्लेस गर्दै जान्छौँ क्या। के वान लगेर यहाँ राखिदिने भनेपछि इक्वेसन नम्बर ई कस्तो बन्ने भयो त? के वान लगेर त्यहाँ राखेपछि यो बन्ने भयो, ठिक छ। अब हामीसँग अझै के छ त? के टू छ यहाँ है। के टू भनेको अर्को आर्बिटरी कन्सट्यान्ट। अब हामीले चाहिँ I zero प्लसको भ्यालु राखिसक्यौँ भनेपछि फेरि यसलाई यता युज गर्न मिल्दैन क्या है। अब यसको चाहिँ फर्स्ट इनिसियल कन्डिसन हो नि, यो चाहिँ यो करेन्टको। अब यसको चाहिँ सेकेन्ड इनिसियल कन्डिसन भनेको यसको डेरिभेटिभको भ्यालु एट जिरो प्लस हो नि होइन। भनेपछि हामीलाई के यो के टू निकाल्नलाई के गर्नु पऱ्यो त? यो इक्वेसनलाई डिफ्रेन्सिएट गर्नु पऱ्यो एकचोटि है, ठिक छ। एकचोटि हामीले यो इनिसियल कन्डिसन यसमा राखिसके पछाडि फेरि यसमै अर्को राख्न मिल्दैन क्या है, ठिक छ नि। अब त्यही भएर चाहिँ हामीले के गर्छौँ, यसलाई एकचोटि डिफ्रेन्सिएट गर्छौँ। भनेको हामीलाई के चाहियो अब? करेन्टको डिफ्रेन्सिएसनको इनिसियल कन्डिसन चाहियो नि त। डिफ्रेन्सिएसनको भ्यालु एट जिरो प्लस चाहियो भनेपछि यसलाई के गरौँ, यो इक्वेसन नम्बर एफलाई डिफ्रेन्सिएट गरौँ। हामीले पछिसम्म हिसाबहरू गर्दाखेरि सबै यो स्टेपहरू स्टेप बाई स्टेप फलो गर्छौँ है, सबै यही स्टेपहरू हुन्। अब यसलाई चाहिँ मन्त्र मान्दा नै हुन्छ हिसाब गर्ने। अब यसपछि यसलाई डिफ्रेन्सिएट गर्ने है त। यसपछिको स्टेप डिफ्रेन्सिएट गरेर एफलाई डिफ्रेन्सिएट गर्ने। डिफ्रेन्सिएट गर्दा यो के छ त? You into भीको फर्ममा छ नि होइन। यो पनि टाइम डिपेन्डेन्ट, यो पनि टाइम डिपेन्डेन्ट, you into भीको फर्ममा छ। यो भइसकेपछि यसलाई यसरी डिफ्रेन्सिएट गर्दाखेरि यो भ्यालु आउने भयो है। विचार गरौँ कसरी कसरी गर्ने यहाँ है। ल यो आयो त बुझिहाल्छ होइन। पहिला युलाई गऱ्यो, त्यसपछि भीलाई गऱ्यो। भी भनेको साइन, you भनेको एक्सपोनेन्सियल। अब यसमा फेरि जिरो प्लसको भ्यालु राखिदिने। जिरो प्लस राखिसके पछाडि के हो भन्ने भयो यो इक्वेसन? ल जिरो प्लस जिरो प्लस, यहाँ जिरो, यहाँ पनि जिरो, जहाँ जहाँ टी छ त्यहाँ त्यहाँ जिरो है। अब यहाँ चाहिँ फेरि यहाँ पनि जिरो राखौँला, यहाँ राख्ने होइन, यो बाहेक अन्त जहाँ जहाँ जिरो छ टी छ त्यहाँ त्यहाँ जिरो। अब यसरी राख्दाखेरि के आयो त? यो साइन ओमेगा साइन जिरो भनेको जिरो हो। अब यो भनेको वान, यो भनेको वान वान वान, बाँकी बस्यो कति? के टू ओमेगा डी बाँकी बस्यो। भनेपछि हामीलाई के टू चाहियो नि त। के टू भनेको चाहिँ यो आयो। अब यहाँबाट के चाहियो फेरि? हाम्रो सर्किटको करेन्ट I at I zero प्लसको value at zero plus चाहियो है। यो डिफ्रेन्सियलको भ्यालु एट जिरो प्लस चाहियो भनेपछि अब एकचोटि विचार गरौँ। अब इक्वेसन नम्बर एकचोटि वानलाई हेरौँ है त। इक्वेसन नम्बर ए, ल मैले फेरि ब्याक गरेँ है। इक्वेसन नम्बर एलाई हेरौँ क्या। अब इक्वेसन नम्बर एलाई यसरी खोल्दाखेरि के आएको छ यहाँ? डिआई बाई डिटी आएको छ नि होइन। अब यसरी खोल्दाखेरि यसमा चाहिँ जिरो प्लस राख्यो भने के आउन सक्छ? डिआई बाई डिटीको भ्यालु आउन सक्छ नि, ठिक छ। त्यही भएर मैले इक्वेसन नम्बर ए भनेर यहाँ अलरेडी मेन्सन गरिसकेको छु है, यसलाई इक्वेसन नम्बर ए भनेर। अब के गरौँ, इक्वेसन नम्बर ए लियौँ फेरि। यहाँ इक्वेसन नम्बर एलाई लिँदाखेरि इक्वेसन नम्बर ए यो भयो। अब यसलाई लिँदाखेरि पनि भिआरको भ्यालु भनेको आइआर हो, त्यहाँ पनि जिरो प्लस राख्यो भने I zero plus हुन्छ, I zero प्लसको भ्यालु थाहा छ हामीलाई। अनि भिसी भिएल भनेको हामीले निकाल्नु परेको हो, एलडिआई बाई डिटी हुन्छ, डिआई बाई डिटीको भ्यालु जिरो प्लस चाहिएको छ। अनि भिसीकै यसलाई खोल्दाखेरि चाहिँ के हुने भयो, इन्टिग्रेसन आउने भयो। तर हामीसँग के थाहा छ त? भिसी जिरो प्लसको भ्यालु हामीलाई थाहा छ, यहाँबाट थाहा छ भनेपछि यसलाई चाहिँ हामीले यसको इलिमेन्ट र करेन्टको टर्ममा यसलाई ओपन नगरौँ अहिले है, ठिक छ। भनेको अब इनिसियल कन्डिसनको भ्यालु निकाल्दाखेरि कुन कुन भ्यारिएबल थाहा छ, कुन कुन निकाल्नु पर्ने, त्यसको बेसिसमा चाहिँ हामीले फर्दर अगाडि स्टेपहरू फलो गर्छौँ क्या है। यहाँ त्यही गरेको छु मैले। भिसी जिरो प्लसको भ्यालु हामीलाई थाहा छ नि त, त्यही भएर यसलाई लेखेनौँ अगाडि, यसलाई चाहिँ एक्सपान्ड गरेनौँ। भनेपछि यसमा जिरो प्लस राख्यो भने यसको भ्यालु जिरो प्लसको थाहा छ, भिसी जिरो प्लसको भ्यालु थाहा छ, भनेपछि यो यसको जिरो प्लसको भ्यालु आउँछ हामीलाई। भनेपछि यो इक्वेसनमा के गरौँ, जिरो प्लसको भ्यालु लगेर राखिदिउँ at t equal to zero plus, के हुने भयो त? यो आयो, यिनीहरू आयो। अब I zero plus भनेको के छ? जिरो छ, यहाँबाट आएको छ है। I zero plus zero, VC zero plus पनि जिरो, यहाँबाट आयो, यहाँबाट आयो। भनेपछि DI by dt at zero plus के आयो त? भी not by L आयो है। अब हाम्रो यो इनिसियल कन्डिसन पनि के को टर्ममा आयो त? सर्किट इलिमेन्टको टर्ममा आयो। भनेपछि यसलाई लगेर यहाँ लगेर राखिदिने, यहाँ लगेर राखेपछि के आउँछ? के टूको भ्यालु आउँछ है। Hence K two equal to यो आयो V naught by omega dL। भनेपछि अब के टू पनि के आयो? In terms of circuit parameter आयो। ओमेगा डी भनेको फेरि यहाँ छ ओमेगा डी, अनि यो ओमेगा एन भनेको वान बाई एलसी हो, यो भनेको आर बाई टुएल हो है। भनेपछि सबै हाम्रो कुराहरू चाहिँ के आयो त? रेस्पोन्सको सबै आर्बिटरी कन्सटेन्टदेखि लिएर सबैको भ्यालु चाहिँ in terms of circuit element आयो। त्यो आइसके पछाडि हामीले लगेर यहाँ राखिदियौँ। राखिसके पछाडि बल्ल हाम्रो चाहिँ यो के आयो त? कम्प्लिट पार्टिकुलर सोल्युसन भयो है। यो राखिदिउँ, ठिक छ। अब यसको इक्वेसन, यसको ग्राफ चाहिँ कस्तो बन्छ त भनेको एक्सपोनेन्सियल छ, साइनोसोइडल छ। भनेको साइनोसोइडललाई चाहिँ हामीले एक्सपोनेन्सियल, डिकेइङ एक्सपोनेन्सियलले मल्टिप्लाई गरिदियो भने के बन्ने भयो? यस्तो खालको ग्राफ बन्ने भयो है त, ठिक छ। कन्स्ट्यान्टली म्याग्निच्युड चाहिँ कुनै सर्टेन फेसनमा घट्दै घट्दै गएको रेस्पोन्स आउने भयो। अब आरएलसी सिरिज सर्किटमा हाम्रो क्रिटिकल्ली ड्याम्ड कन्डिसनमा चाहिँ करेन्टको ग्राफ चाहिँ यस्तो खालको आउँछ है, र फाइनली चाहिँ जिरो हुन्छ है। एकचोटि यहाँ हेरौँ, एक्सपोनेन्सियल डिकेइङ एक्सपोनेन्सियल चाहिँ यस्तो आउने भयो, ठिक छ, यसरी घटेर आउने भयो। अनि साइनोसोइडल आफ्नो यो साइनोसोइडल छँदैछ। अब दुइटालाई मल्टिप्लाई गर्दाखेरि चाहिँ के हुने भयो त? हरेक इन्स्ट्यान्टमा यो यसको चाहिँ यो ग्राफको भ्यालु चाहिँ यसरी टाइम अनुसार चाहिँ घट्दै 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 जाने भयो क्या है, ठिक छ। अब डाइरेक्टली चाहिँ करेन्टको भ्यालु जिरो भएन, बिस्तारै जिरो भयो, त्यही भएर यसलाई चाहिँ हामीले अन्डर ड्याम्प्ड हो भनेर भन्न सकियो क्या है। अन्डर ड्याम्प्ड बिस्तारै ओसिलेट हुँदै जिरो भयो क्या। ल अब अर्को कन्डिसन छ केस नम्बर 2 है। त्यसमा चाहिँ के गरौँ त? Alpha equal to omega n भनौँ हो। ल यो 10 मिनटमा सकाइहाल्छु है। Alpha equal to omega n, यो भनेको चाहिँ यस्तो खालकोलाई चाहिँ हामीले के भन्छौँ त? क्रिटिकल्ली ड्याम्प्ड कन्डिसनमा छ भनेर भनिन्छ है, यस्तो खालको सर्किटलाई, ठिक छ। क्रिटिकल्ली ड्याम्प्ड।
स्लाइड देखाएको छैन सर।
हजुर
स्लाइड।
फेरि यो स्किप गरेको उता भएछ, अहिले देख्यो होला है। Alpha equal to omega n यो कन्डिसनमा के हुने भयो त? यस्तो खालकोलाई हामीले क्रिटिकली ड्याम्प भन्छौँ। अब इक्वेसन डी भनेको अघिको इक्वेसन जुन थियो नि, इक्वेसन डी भनेको चाहिँ मैले फेरि ब्याक गरिनँ है, थोरै लेखिदिन्छु। Equation D alpha plus minus root under alpha square minus omega n square छ नि होइन, ओमेगा एन स्क्वायर दुइटै इक्वल भएपछि यो र यो इक्वल भएपछि के हुन्छ? यसको भ्यालु पुरै जिरो हुन्छ। भनेपछि S1 र S2 चाहिँ के हुने भयो? रियल एन्ड इक्वल हुने भयो है। S1 र S2 equal हुने भयो alpha equal to omega n हुँदाखेरि। अब यो कन्डिसनमा हाम्रो के हुन्छ? कम्प्लिमेन्टरी फङ्सन रुट चाहिँ इक्वल हुँदाखेरि यो आउँछ है, ठिक छ। K1 plus K2 T eco power minus alpha T. यो अहिलेको यो इक्वेसनहरू चाहिँ सम्झिराख्नुपर्छ है। ल त्यस पछाडि हामीले के गरौँ त? इक्वेसन नम्बर सीले के भनेको छ? कम्प्लिट जेनरल सोल्युसन भनेकै यो कम्प्लिमेन्टरी फङ्सन हो भनेर भनिसकेको छ। त्यही भएर यसलाई लगेर I equal to IN भयो, यसलाई इक्वेसन नम्बर एच भनौँ। अब फेरि के गर्नु पऱ्यो हामीले? K1 र K2 को भ्यालु निकाल्नु पऱ्यो। त्यो निकाल्नलाई T equal to 0 plus राख्ने। टी इक्वल टु 0 प्लस राख्दाखेरि सबै ठाउँमा जहाँ जहाँ टी छ राख्यो। अब यो चाहिँ कम्प्लिटली जिरो भयो, यो 1 भयो होइन, यो 1, यो 0, बाँकी बस्यो K1। अब K1 भनेको I0 plus छ। हामीले चाहिँ सर्किट चाहिँ त्यही एजुम, सर्किट हाम्रो त्यही हो नि होइन, सर्किट त्यही हो, भ्यालु मात्रै फरक हो भनेर एजुम गरेको हो। भनेपछि सर्किट कन्फिगरेसन सेम भएपछि I0 प्लसको भ्यालु अघि कति आएको थियो? 0 आएको छ, भनेपछि यहाँ पनि 0 नै हुन्छ। त्यसपछि K1 को भ्यालु 0 भयो। अब 0 लगेर यसमा लगेर राख्यो, त्यो लगेर राखिसके पछाडि इक्वेसन नम्बर एच है, यहाँ इक्वेसन एच चाहिँ के बन्ने भयो त? यो 0 राखिसके पछाडि यहाँ 0 लगेर राखिदिउँ, 0 त्यो लगेर राखिसकेपछि यो बन्ने भयो, ठिक छ। अब हामीले K2 को भ्यालु चाहियो। अब K2 को भ्यालु निकाल्नलाई के गर्नु पऱ्यो? फेरि डिफ्रेन्सिएट गरिदिने यसलाई, ठिक छ। पहिला 0 प्लस राख्ने, त्यस पछाडि कुनै एउटाको भ्यालु आउँछ, त्यो भ्यालु लगेर रिप्लेस गरिदिने अनि डिफ्रेन्सिएट गर्ने है। त्यो स्टेपहरू हो सम्झिने। अब यसलाई डिफ्रेन्सिएट गर्दाखेरि यो भ्यालुहरू आयो, you into भी जस्तो भयो नि होइन, दुइटै t is also function of time अनि इक्वल टु eco power minus alpha T नै फङ्सन अफ टाइम भयो। अब यसलाई के गर्ने? You into भी फर्मुला लगाइदिने। अब इक्वेसन यो आयो, यसमा 0 प्लस राखिदिने। 0 प्लस राख्दाखेरि के बन्ने भयो त? यस्तो खालको बन्ने भयो। यो के हुन्छ? यो पुरै जिरो हुन्छ, बाँकी बस्छ कति? यो K1 K2 equal to di 0 plus by dt भयो। त्यस पछाडि अब di by dt at 0 plus हाम्रो अघि आइसकेको छ, हाम्रो इक्वेसन त सर्किट त एउटै हो नि, भनेपछि भी not by L. अब भी not by L लगेर इक्वेसन नम्बर यसरी इक्वेसन नम्बर आईमा लगेर राखिदिउँ। त्यसपछि के आयो त? हाम्रो सेकेन्ड केसको लागि चाहिँ complete particular solution for I आयो, ठिक छ। यो भनेको के हो त?
अब यो टी इन्टु एक्सपोनेन्सियल चाहिँ एक्सपोनेन्सियली डिके भएको भने हो। अब यो टी भनेको चाहिँ के हुन्छ त? यसरी सेन्टरबाट जाने भयो नि होइन टीको ग्राफ। अनि एक्सपोनेन्सियल भनेको चाहिँ के हो त? यसरी घट्ने भयो। अब दुईटालाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ त? दुईटालाई मल्टिप्लाई गर्दाखेरि यसरी यसरी बढेर यसरी घट्छ क्या है यो ग्राफ, ठिक छ। यस्तो खालको ग्राफ हुन्छ है। अब यस्तो खालको रेस्पोन्सलाई हामीले क्रिटिकल्ली ड्याम्प्ड रेस्पोन्स भनिन्छ है त। ल, यो दुई थरी सोल्युसन भयो। अब केस थ्रीको लागि मैले आज गरिनँ है, ठिक छ। केस टूसम्मको यो भयो। अब यो यहाँ सिकाएको सबै स्टेपहरू चाहिँ स्टेप बाई स्टेप सम्झिराख्नु पऱ्यो क्या है। जुनसुकै प्रब्लमहरूमा हामीले हिसाबहरू गर्दाखेरि चाहिँ, हामीले हिसाब गर्दाखेरि हामीले चाहिँ मेस र मेस इक्वेसन अथवा नोडल इक्वेसन जे पनि लाउँदाखेरि चाहिँ हाम्रो के आउँछ त? इक्वेसनलाई कम्बाइन गर्दाखेरि सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसनहरू आइदिन्छ क्या है। अब सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसनलाई सल्भ गर्ने यो तिनवटा म्याक्सिमम् यो तिनवटा केसहरू छन् पोसिबल केसहरू होइन। यो तिनवटा केसहरू जान्ने भनेदेखि चाहिँ जुन चाहिँ केस आयो हाम्रो सर्किटमा सल्भ गर्नलाई त्यो केसको स्टेपहरू फलो गर्न सक्ने भयो। ल, आजलाई यति गरौँ है।